नमस्कार, स्वागत छ दर्शकवृन्द पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा म प्रदीप चापागाईको। हामी यति बेला नेपाल भ्रमण वर्ष मनाइरहेका छौँ। नेपाल भ्रमण वर्ष अवधिमा 20 लाख विदेशी पर्यटकलाई नेपाल भ्रमण गराउने लक्ष्य राखिएको छ। नेपाली पर्यटन उद्योगका लागि दोस्रो बजारका रूपमा रहेको चीनमा कोरोना भाइरसका कारण अहिले समस्यामा छ। यस्तो अवस्थामा नेपाल भ्रमण वर्षको लक्ष्य भेटाउन र नेपालको समग्र पर्यटन प्रवर्धनमा नेपाल पर्यटन बोर्ड कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा आज हामी पर्यटन बोर्डका सूचना अधिकारी मणिराज लामिछानेसँग छलफल गर्नेछौँ। मणि सर, यहाँलाई नेपाल टेलिभिजनको स्टुडियोमा स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
जस्तो हामी जुन अहिले भ्रमण वर्ष मनाइरहेको छौँ, भ्रमण वर्षको यो पूर्व सन्ध्यामै हाम्रो चाहिँ नेपालको चाहिँ प्रमुख पर्यटकीय बजार भनौँ न, चीनमा चाहिँ जुन खालको अहिले समस्या यो कोरोना भाइरसको समस्या देखियो, त्यसले चाहिँ हाम्रो यो भ्रमण वर्ष अभियानमा कस्तो खालको असर पार्ला अथवा के छ यहाँहरूको आङ्कलन, यहाँले केही गर्नुभएको छ?
हजुर। यसो छ, अब स्वाभाविक रूपमै अब कोरोना भाइरसको निस्किए पछाडि पर्यटन मात्रै होइन, धेरै जस्तो गतिविधिहरू नै अब मुख्य रूपमा चीनको गतिविधि नै अहिले चाहिँ अर्कै खालको भएको भन्ने हामीले न्युजमा पढिरहेको छौँ। साथसाथै चीन मात्रै होइन, चीन बाहेक अन्य देशहरूमा पनि यसको असरहरूको कारणले गर्दाखेरिमा चाहिँ त्यहाँको भेहिकुलर मुभमेन्ट अथवा मान्छेहरूको मुभमेन्टमा चाहिँ असर परेको छ। नेपालको कन्टेक्स्टमा चाहिँ र पर्यटनको हिसाबबाट कुरा गर्दाखेरिमा चाहिँ चीन भने नेपालको लागि दोस्रो ठुलो बजार, यहाँले अघि ओपनिङमा पनि भन्नुभयो। गत साल झन्डै 1,70,000, 1,59,000 चान्चुन मान्छे चीनबाट आएका थिए। त्यो चाहिँ भारतको भन्दा अलिकति मात्रै कम हो। र चीनले जहिले पनि हाम्रो पर्यटन बजारको उसको सेयर चाहिँ नि हाम्रो टोटल अराइभलको 15देखि 20%को रेटमा छ। लास्ट इयर 16 पोइन्ट चान्चुन थियो। भने पछाडि अभियसली यसले नेपालको पर्यटनमा चाहिँ नकारात्मक असर पर्छ नै। र अब तर इन्ट्रेस्टिङली के भयो भन्दामा जनवरी महिनाको हामीले डेटा एनालाइसिस गर्दाखेरिमा ओभरअल ग्रोथमा चाहिँ नि 2% घटेको रहेछ, तर चाइनाको ग्रोथ चाहिँ 3% बढेको छ। तर त्यो चाहिँ अब यस्तो पनि भयो, अब हाम्रो चाहिँ नि डब्लुएचओले 30मा मात्रै यसको चाहिँ जनवरी 30मा मात्रै सङ्कटकाल घोषणा गरे हुनाले त्यसको ठ्याक्कै इफेक्ट नदेखेर पनि होला। तर मुख्य रूपमा भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरिमा अहिले पछिल्लो समयमा चाइनाबाट आउने टुरिस्टको गति चाहिँ बढ्दै गइरहेको थियो, यो तपाईँको पोस्ट कोरोना के अरे प्री कोरोना। अब त्यो गतिमा चाहिँ केही न केही यसले ब्रेक चाहिँ लगाउन सक्ने सम्भावना देखिएको छ।
जस्तो अब यसलाई मध्यनजर राखेर हाम्रो रणनीति हामीले कुनै परिवर्तन गर्दैछौँ कि, किनभने हाम्रो टार्गेट त 20 लाख ल्याउने छ।
हजुर हजुर हो,
गत वर्षको कुरा गर्दा हामीसँग झन्डै 12-13 लाख चाहिँ आएको, हाराहारीमा आएको देखिन्छ।
1 70 हजुर हो हो
भनेपछि झन्डै अब 7-8 लाख चाहिँ हामीले बढाउनु पर्नेछ।
हजुर।
यो अवस्थामा भनौँ न अब चीनमा जुन अब यो खालको समस्या आयो होइन, अब यो यसलाई मध्यनजर राखेर हामीले चाहिँ जस्तो टुरिज्म बोर्डले अब अन्य मुलुकहरूमा प्रचार प्रसार अभियानलाई चाहिँ अझ बढी तीव्रता दिँदैछ कि के छ त्यसको तयारी चाहिँ?
यही अहिले कोरोनाको अलिकति यसको असर देखिन थालिसके पछाडि चाहिँ हामीले अहिले हामी निरन्तर पर्यटन व्यवसायीहरूसँग सम्पर्कमा छौँ। हामीले दुई चार राउन्ड चाहिँ नि जस्तै यो पर्यटनका मुख्य तपाईँको चाहिँ नि स्टेक होल्डर्सहरू जस्तै hotel association, Nepal association of tour and travel agents, सिटान, भिटोप लगायत जुन मेजर प्लेयर्सहरू हुनुहुन्छ बजारमा, उहाँहरू एसोसिएसन हेड्सहरूसँग बसिकन चाहिँ नि अब आउँदा दिनहरूमा कसरी अगाडि बढ्ने भन्ने एक सरो हामीले छलफल चलाएका थियौँ। र मोटामोटी अहिले कस्तो देखिन्छ भन्दाखेरिमा उहाँहरूको आइडिया र त्यसपछि हाम्रो इन्टरनल हामीले पनि होमवर्क गरेर के गरिरहेको छौँ भन्दाखेरिमा अहिले अब सबभन्दा नजिकका डेस्टिनेसन चाइना बाहेकका भनौँ न मुख्य रूपमा भारत, जहाँबाट चाहिँ नि हाम्रो अब जहिले पनि नम्बर 1 डेस्टिनेसन छ त्यो, गत वर्ष 2,53,000भन्दा बढी त्यहाँबाट आएको थियो। र कनेक्टिभिटीको हिसाबबाट पनि दिनमा चाहिँ 10-12वटा फ्लाइट त्यहाँबाट अपरेट हुने भयो हुनाले त्यो फ्लाइट अपरेट हुने डेस्टिनेसनमा चाहिँ नि त्यो गन्तव्यहरूमा चाहिँ अझ बढी चाहिँ नयाँ खालको मार्केटिङ क्याम्पेनहरू अथवा नयाँ बढी थप प्रोग्रामहरू लिएर जाने र साथसाथै त्योसँग सराउन्डिङ एरिया जस्तै मानिलिनुहोस् काठमाडौँबाट दिल्लीको फ्लाइट त धेरै नै छ, भनेपछि दिल्लीको आसपासको एरियाहरू जस्तै इन्दोर हुनसक्छ, जयपुर, यता हाम्रो चाहिँ नि पन्जाबको अमृतसरदेखि लिएर उसको पेरिफेरीका त्यो सेकेन्ड टायर सिटिजहरूमा पनि हामीले चाहिँ नि पर्यटनका गतिविधिहरू हामी बढाउन थालेका छौँ। त्यसै गरी अब साउथतिर लगायत आरएको अथवा नेपाल एयरलाइन्सको फ्लाइटहरू कनेक्टिभिटी भएकोमा नेपाल एयरलाइन्ससँग मिलेर अन्य एरियाहरूतिर अन्य तत्त ठाउँबाट चाहिँ अलिक बढी फ्लाइट फ्रिक्वेन्सी भएको एयरलाइन्सहरूसँग मिलेर नयाँ नयाँ थप कार्यक्रमहरू लिएर आउँदैछौँ। साथसाथै भारत, नेपाल र भारतको चाहिँ पूर्वदेखि पश्चिमसम्म हामीले चाहिँ नि बोर्डर सेल्स मिसन भनेर त्यहाँ त्यो एरियातिरका चाहिँ नि व्यवसायीहरूतिर पनि पुगेर त्यहाँबाट पनि नयाँ नयाँ खालको चाहिँ नि तपाईँको मार्केटिङ प्रमोसनल क्याम्पेनहरू हामी सुरु गर्दैछौँ। अनि साथसाथै यताको लसलाई अलिकति कम गर्नको लागि यी बाहेकका क्षेत्रहरू जस्तै म्यानमारमा अहिले पछिल्लो समयमा चाहिँ म्यानमारबाट नेपाल आउने पर्यटकहरूको सङ्ख्या अलिकति बढेको देखिँदो रहेछ पर्सेन्टेजको हिसाबमा। अब बङ्गलादेश एकदम बढेर आइरहेको छ, 15-20% भन्दा पनि बढी चाहिँ नि जनवरीमा त्यसको ग्रोथ रेट रहेछ होइन। भने पछाडि बङ्गलादेशमा पनि हामीले दुई चारवटा सेल्स मिसन अथवा चाहिँ त्यहाँको चाहिँ टुर अपरेटरहरूलाई एजुकेट गर्ने कार्यक्रमहरू त्यो अलि हामी थप्दैछौँ अब आउँदा दिनहरूमा। साथसाथै बङ्गलादेशमा अलिकति पर जाँदाखेरिमा चाहिँ साउथ इस्ट एसियन डेस्टिनेसन्सहरू जस्तै थाइल्यान्ड भयो, भियतनाम भयो, कम्बोडिया भयो, यी क्षेत्रमा पनि हाम्रो पहिलाको भन्दा नयाँ थप कार्यक्रमहरू नयाँ स्टाइलमा चाहिँ नयाँ तरिकाबाट आउँदैछन्। र अब नेपाल एयरलाइन्सले केही समय पछाडि ओसाका के अरे हाम्रो टोकियोमा फ्लाइट सुरु गर्दैछ, उसँग मिलेर टोकियो भनेपछि जापानको मार्केट र कोरियन एयरसँग मिलेर चाहिँ नि कोरियाको साउथ कोरियाको मार्केटमा पनि हामी अब फेरि नयाँ थप कार्यक्रमहरू लिएर हामी जाँदैछौँ।
जस्तो अब यहाँले अघि भन्नुभएको जस्तै जस्तो बौद्ध धर्मावलम्बीहरूको चाहिँ पछिल्लो समय नेपालमा आकर्षण बढ्दो छ डेफिनेटली होइन।
हजुर, बढेको छ। हजुर हजुर
जस्तो हाम्रो तपाईँको लुम्बिनीको जुन अन्तर्राष्ट्रिय विमानस्थल छ त्यो पनि लगभग अब पुरा हुने अवस्थामा छ।
हजुर हजुर हो
यो अवस्थामा चाहिँ हामी त्यहाँबाट जस्तो अहिले नै त्यहाँ नियमित फ्लाइट त अब हुन नसक्ला भनेपछि त्यो लुम्बिनी विमानस्थललाई प्रयोग गरेर त्यहाँबाट बढीभन्दा बढी ती देशहरूबाट बौद्ध धर्मावलम्बीहरू भएका देशबाट बढीभन्दा बढी चार्टर फ्लाइटहरू ल्याएर त्यो गर्नका लागि चाहिँ जस्तो त्यहाँ केही सहुलियतहरू दिने यस्तो विषयमा पनि टुरिज्म बोर्डले पनि केही पहल गरिरहेको छ कि अथवा के छ?
हजुर हजुर। यसमा यसो छ, यसमा यहाँले भन्नुभएको जस्तै लुम्बिनीको बारेमा भनिरहनु परेन। अनि यो चाहिँ बौद्ध मार्गीहरूको, संसारभरिको बौद्ध मार्गीहरूको चाहिँ मेन अट्र्याक्सन भएको हुनाले अस्ति हाम्रो चाहिँ भिजिट नेपाल 2020 को जुन हामीले इनोगुरेसन गऱ्यौँ उद्घाटनको दिनमा, त्यहाँ चाहिँ म्यानमारबाट पनि आउनुभएको थियो मन्त्रीज्यू। उहाँको चाहिँ इन्ट्रेस्ट के थियो भन्दाखेरिमा चाहिँ कहिले लुम्बिनीमा फ्लाइट सुरु हुन्छ, हामी चाहिँ नि म्यानमार र लुम्बिनी जोड्न चाहन्छौँ होइन, याङ्गुन र लुम्बिनी सकेसम्म चाँडै जोड्न चाहन्छौँ भनेर उहाँले आफ्नो तर्फबाट पनि त्यो किसिमको व्यग्रता गर्नुभएको थियो र यहाँ आइसके पछाडि उहाँ त्यहाँ भिजिट पनि गर्नुभयो। भन्नु खोजेको कस्तो देखिँदो रहेछ भन्दाखेरिमा लुम्बिनीमा एयरपोर्ट खुल्छ भनेपछि कम्तीमा बौद्ध मार्गी देशहरू मुख्य रूपमा अब म्यानमार भयो अनि यतापट्टि श्रीलङ्काहरू, यस्तो खालको देशहरू चाहिँ एकदम बढी एक्साइटेड भएको पनि देखिने र अब सिधै त्यो ठाउँमा जान सकिने भयो भन्ने खालको एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ परेको देखिन्छ। अब त्यही इम्प्याक्टलाई अब हामी हिट गर्नको लागि मार्केटिङको पर्सपेक्टिभबाट यो चाहिँ राइट टाइम हो भनिकन हामीले हाम्रो हिसाबबाट मार्केटिङको क्याम्पेनहरू लिएर जाँदैछौँ त्यो दुईवटा डेस्टिनेसनमा। र साथसाथै यहाँले भन्नुभएको छ एयरपोर्टमा अब फ्लाइट सुरु गर्न चार्टर फ्लाइट अथवा अन्य फ्लाइटहरू रेगुलर भनौँ न सेड्युल फ्लाइटहरू सुरु गर्नको लागि के कस्तो सहुलियतहरू दिन सकिन्छ भन्ने बारेमा नेपाल पर्यटन बोर्डले पनि केही सल्लाह पर्यटन मन्त्रालयले दिएको छ। पर्यटन मन्त्रालयले यसमा के कामहरू गरिरहेको छ।
जस्तो यो पछिल्लो जस्तो सन् 2020 को पहिलो महिनामा चाहिँ पर्यटक आगमनको अवस्था चाहिँ कस्तो छ?
हजुर, यो अघि मैले यहाँलाई भने ओपनिङमा जस्तै चाइनाको चाहिँ अब भाइरसको ठ्याक्कै इफेक्ट सुरु सुरु चाहिँ भएको, तर हुन्छ नि अहिले भयावह जस्तो नदेखिया हुनाले पनि होला सायद, अथवा चाहिँ उनीहरूको प्री बुकिङहरू भएर होला सायद बढ्न चाहिँ बढेछ। हेर्नुहोस् लास्ट टाइम चाहिँ नि 18 जनवरीमा हाम्रो चाइनाबाट चाहिँ 12,916 आएको थियो भनेदेखिमा 19 जनवरीको एन्डमा चाहिँ 13,303 भने चाहिँ यो तपाईँको 3% अप हो। वेयरएज ओभरअल टुरिज्मको पर्सपेक्टिभ अराइभल हेऱ्यो भनेदेखिमा चाहिँ नि गत वर्ष हाम्रो 81,273 आएकोमा चाहिँ यसपालि 79,686, त्यो चाहिँ ओभरअलमा 2% चाहिँ घट्यो, तर चाइनाको ग्रोथ चाहिँ राम्रो छ। तर अब अहिले चिन्ताको विषय चाहिँ के भइरहेछ भन्दाखेरिमा चाइनिज टुरिस्ट घट्छ भन्ने त समस्या अब धेरै जस्तोले बुझ्नु भएको छ। तर कसो भने ग्लोबबाट भनौँ न, अब मानिलिउँ अमेरिकन टुरिस्ट अथवा चाहिँ बेलायती टुरिस्ट अथवा अलिक युरोपियन टुरिस्टहरू हेर्दाखेरिमा चाहिँ नि उनीहरूले अब नेपाल के अरे चाइनामा भाइरस छ भन्ने भयो भनेपछि नेपाल कहाँ छ भन्दाखेरि चाइना नजिक के छ कसो छ तिमीहरूको स्थिति भनेर चाहिँ नि अहिले प्रत्येक अब इभन हामीलाई पनि सोधिरहनु भएको छ विभिन्न टुर अपरेटरहरूले। अनि नेपालमा बेस्ड जुन ट्राभल टुर अपरेटरहरू हुन्छ के छ तिमीहरूको स्थिति भन्ने खालको चाहिँ सिचुएसन अपडेट्सहरू चाहिँ उहाँहरूले लिइरहनु भएको छ। त्यतातिर चाहिँ इम्प्याक्ट गर्ला भन्ने चाहिँ अलिकति त्यो चाहिँ अलिकति अब चुनौतीको रूपमा देखिरहेछ। चाइनाको मार्केट अब यसको मोरलेस यो अब यसको अब संसार लागिरहेछ, यसको केही न केही तोड त निक्लेला, त्यसपछि चाइना मार्केट फेरि मजासँग पिकअप गर्छ। अब अहिले हाम्रो चुनौती भने चाहिँ चाइना बाहेक अन्य मार्केटहरूलाई चाहिँ जोगाउने अहिले चाहिँ हाम्रो त्यस्तो छैन होइन। अब अहिले राम्रो छ सिचुएसन, घुम्दाखेरि खासै फरक पर्दैन, अलिक टाढा छ। वुहान भन्ने प्रान्त चाहिँ नेपालबाट कम्तीमा पनि 3000 किलोमिटर पर भएको हुनाले त्यस्तो चिन्ताको विषय छैन भन्ने खालको एजुकेट गर्ने कामहरू पनि साथसाथै अहिले थपिएको छ। त्यो हामी गरिरहेको छौँ विभिन्न च्यानल मार्फतबाट।
जस्तो अघि यहाँले मार्केटिङको कुरा गर्नुभयो, मार्केटिङको कुरा गर्दा यहाँहरूलाई लाग्नेहरूको एउटा आरोप चाहिँ जस्तो टुरिज्म बोर्ड अहिले पनि तपाईँको त्यो पम्पलेट र पोस्टरमै बढी केन्द्रित छ।
हजुर हजुर हजुर
अहिलेको जमाना भनेको डिजिटल मार्केटिङको जमाना हो, त्यस कारणले अब डिजिटल एप्समा चाहिँ हाम्रा प्रडक्टहरूलाई लानु पर्यो भन्ने कुराहरू आइरहेछ।
हजुर हजुर।
के छ पछिल्लो समय टुरिज्म बोर्डले चाहिँ यो डिजिटल मार्केटिङमा चाहिँ तपाईँहरू कहाँ हुनुहुन्छ अहिले?
यसमा यस्तो हो, यसमा कस्तो भने दुईवटा पाटो अब यहाँले भन्नुभएको छ, यहाँले भन्नुभएको कुरोमा आंशिक सत्यता चाहिँ छ, तर कस्तो भन्दाखेरिमा ट्रेडिसनल चिजहरू जुन हामीले पहिलादेखि गरिरहेको छौँ त्यसलाई एकैचोटि झट्ट छोडिहाल्न सकिँदैन। त्यसले गर्दाखेरिमा अब पहिला चाहिँ पर्सेन्टेज चाहिँ घटाउनु बढी हुन्छ, तर झट्टै छोड्न नसक्ने भयो हुनाले हामी पुरानो ट्रेडिसनल हिसाबमा यहाँले भन्नुभएको छ पोस्टर पम्पलेटहरू, किन त्यो अझ पनि जस्तै हामीले जाने जुन मार्केट छ त्यो मार्केटमा त्यही चिज र त्यही लिनको लागि आउने सङ्ख्या पनि ठुलो छ क्या। जस्तै हामीले चाहिँ नि इन्डियातिर गयौँ, स्पेसली साउथतिर गयो भने मलाई जति नै मैले डिजिटाइजको कुरा गरेँ तापनि उहाँहरूलाई पशुपतिनाथको पोस्टरै खोज्न हाम्रो चाहिँ स्टलमा आउनुहुन्छ भनेपछि त्यो हामीले पशुपतिनाथकै पोस्टर लगेर दिनुपर्छ। युरोपतिरको सर्टेन सेक्टर सर्टेन ठाउँहरूतिर गयो भने डिजिटाइज अब हामीभन्दा धेरै एडभान्स भए तापनि उहाँले I want to have that Mount Everest poster, shall I have one भनेर मागिरहनुहुन्छ भने पछाडि त्यो सर्टेन ग्रुप अफ पिपुललाई चाहिँ त्यो छ। तर अहिले हामी चाहिँ के भने यहाँले भन्नुभएको चाहिँ डिजिटाइजेसन गर्ने क्रममा हामी पनि छौँ। रेसियो चाहिँ कस्तो भएको छ भने पहिला चाहिँ अब भनौँ न 80-90% हामी पोस्टर छापेर 10-15% डिजिटाइज गर्थ्यौँ भन्दैमा अहिले चाहिँ ठ्याक्कै रिभर्स त भएको छैन, तर त्यसको चाहिँ डिजिटाइजेसनको प्रोसेस बढाएको छ, 40-50% अथवा त्योभन्दा माथि पुगिसकेको छ भन्दैमा त्यो पोस्टरको चाहिँ बिस्तारै बिस्तारै हामीले पोस्टर पाम्पलेटहरूलाई चाहिँ बिस्तारै बिस्तारै रिड्युस गरेका छौँ। साथसाथै नयाँ एभिन्युजहरू जस्तै सोसियल मिडियामा अहिले हामी एकदम एक्टिभ छौँ। तपाईँको चाहिँ ट्रेडको लागि भनेर नेपाल टुरिज्म बोर्डको नेपाल टुरिज्म बोर्ड ड्यास ट्रेड भनेर ट्रेडको लागि जस्तै यस्तै अपडेटहरू गराइदिने र के के भइरहेछ ट्रेडको बारेमा इन्फर्मेसन दिनलाई त्यो खालको एउटा छुट्टै पेज बनाएर अपडेट गरिरहेको छ भनेदेखिमा इन्टरनेसनल मार्केटलाई क्याटर गर्नलाई नेपाल टुरिज्म बोर्डको अफिसियल पेज जहाँ चाहिँ हामीले यहाँको अब हाम्रो टुरिज्म बोर्डका गतिविधिहरू, टुरिज्मको लेटेस्ट ट्रेन्ड्सहरू, यहाँका इभेन्ट्सहरू, फेस्टिभल्सहरूलाई चाहिँ त्यताबाट मार्केटिङ गरिरहेको छौँ। साथसाथै अन्य मिडियाहरू जस्तै इन्स्टाग्राम भयो, ट्विटर भयो लगायतका इभन हाम्रो भाइबरमा पनि हामी छौँ। त्यसै गरिकन हाम्रो आफ्नै छुट्टै नेपाल टुरिज्म बोर्ड भन्ने एप्स पनि बनाएको छौँ जुन रेगुलरली अपडेट हुन्छ। त्यो लगायतका गतिविधिहरूमा पनि हामी एक्टिभै छौँ। साथसाथै पछिल्लो चरणमा हामी पेन ड्राइभ चाहिँ नि हामीले अब अघि यहाँले भन्नुभएको छ त्यो पोस्टर पम्पलेटलाई कम गर्नलाई पोस्टर पम्पलेटमा छाप्ने चिजहरू हामीले पेन ड्राइभमा अहिले हामीले कन्भर्ट गरेका छौँ, भनौँ पिडिएफमा कन्भर्ट गरेर पेन ड्राइभमा राखिएको छ। भिडियोजहरू त अभियसली हुने नै भए ती पनि अलिक हुन्छ नि सोफिस्टिकेटेड गर्नलाई पेन ड्राइभमा कन्भर्ट गरिकन चाहिँ नि हामीले इन्टरनेसनल मार्केटमा हामी अहिले गइरहेका छौँ।
जस्तै उद्घाटनको बेलामा विदेशी मिडियाको सहभागिता पनि राम्रो थियो, उल्लेख्य थियो।
हजुर हजुर हजुर
यहाँले उनीहरूलाई फ्याम ट्रिपको रूपमा 4-5 दिन बाहिर घुमाउनु पनि भयो नेपालका टुरिज्म डेस्टिनेसनहरूमा होइन।
हजुर हो, मेजर ठाउँहरूमा। हजुर हजुर हजुर
त्यसको इम्प्याक्ट चाहिँ अहिले के छ? उहाँहरू गएपछि त्यो तपाईँहरूले त्यसको वाच गर्नु, मोनिटर गर्नुभएको छ कि छैन, के छ?
छ। हाम्रो अलि एउटा डिपार्टमेन्टै छ जसको काम यो मिडिया, इन्टरनेसनल मिडिया ह्यान्डल गर्छ। उसले चाहिँ हाम्रो कम्तीमा 35-40वटा विभिन्न देशहरूबाट चाहिँ नि मिडियाहरू आएको थिए। अनि गइसके पछाडिको अब हाम्रो जुन शुभारम्भ भएको थियो त्यो यसपालि चाहिँ नि गत वर्षको भन्दा अलिक भव्य बृहत पनि थियो त्यो। अनि त्यसको साथसाथै त्यहाँ सोकेसिङ गरेका कल्चर्सहरू हुन्छ नि, त्यो एक्टिभिटिजहरूले पनि कति विदेशीहरूलाई त्यो इभन मिडियाकै रूपमा आए तापनि हुन्छ नि एज अ स्पेक्टेटर उहाँहरूले पनि एकदम एप्रिसिएट गर्नुभएको देखियो। साथसाथै उहाँहरूलाई त्यो इभेन्टको अगाडि र पछाडि हामीले विभिन्न मेजर टुरिज्म साइट्सहरूतिर लगेर घुमाएका थियौँ। र मुख्य मुख्य रूपमा हाम्रो चाहिँ जोड के थियो भन्दामा चाहिँ नेपालमा आउँदाखेरिमा लाइफ टाइम एक्सपिरियन्सेस भनेर हाम्रो जुन नारा छ, के के चिजहरूले गर्दाखेरिमा चाहिँ तिमीलाई अब जिन्दगीभरको हुन्छ नि विशिष्ट खालको अनुभव हुन्छ भन्ने खालको थिममा हामीले दुई चार ठाउँहरू देखायौँ। र कभरेज पनि त्यसले उहाँहरूले पछाडि फर्केर गइसके पछाडि कभरेज अनलाइन प्रिन्ट मिडियामा राम्रै आएको पनि देखेको छ। कतिपय टेलिभिजनतिर अहिले पनि युट्युबहरूतिर हुन्छ नि विभिन्न मिडिया प्लेटफर्महरूमा चाहिँ नि उहाँहरूले त्यो खिचेर लानुभएको चिजहरू अहिले पनि देख्न पाइराखिएको छ। त्यसले धेरै नै राम्रो सकारात्मक एउटा असर पारेको छ।
जस्तो विगतमा जुन बेला द्वन्द्व भयो नेपालमा, त्यो बेलामा नेपालको टुरिज्म चाहिँ प्राय आन्तरिक पर्यटनले नै धान्यो।
हजुर हजुर हो।
जस्तो यहाँहरू चाहिँ टुरिज्म प्रमोसनमा लाग्नुभएको संस्था, जस्तो यो अहिले चाहिँ आन्तरिक पर्यटनहरूको प्रवर्धनका लागि जस्तो बिचमा चाहिँ यो सरकारी कर्मचारीहरूलाई पनि तपाईँको यो के अरे तपाईँको चाहिँ होइन तलबीय बिदा दिएर घुम्नलाई प्रोत्साहित गर्ने भन्ने कुराहरू नि आयो।
घुम्नलाई। हजुर हजुर
पछिल्लो समय नेपालीहरूमा घुम्ने ट्रेन्ड पनि विकसित हुँदैछ।
एकदम हजुर
जस्तो नेपालमै घुम्न प्रेरित गर्ने खालका कामहरू चाहिँ टुरिज्म बोर्डले केही गरिरहेको छ कि छैन?
छ। यसको कस्तो छ भने यसलाई पनि हामीले सेपरेट डिपार्टमेन्ट एउटा चाहिँ tourism product and resources development department भन्ने छ। त्यसको काम चाहिँ देशभरिका नयाँ गन्तव्यहरूलाई प्रचार प्रसार गर्ने कामहरू गर्छ। साथसाथै प्रोडक्ट डेभलपमेन्टमा नि त्यहाँको लोकल अथोरिटीहरूसँग हुन्छ नि, लोकल लेभलसँग मिलेर चाहिँ हामीले कामहरू गर्छौँ। यसमा चाहिँ त्यसकै फलस्वरूप हामीले 2073 यो भूकम्प पश्चातको सालमा चाहिँ हामीले घुमफिर वर्ष भनेर 2073 नेपाली सम्बतलाई चाहिँ हामीले मानेका थियौँ अनि मनायौँ। अनि त्यो बेलामा चाहिँ सकेसम्म बढीभन्दा बढी नेपालीहरूलाई आफ्नो देश घुम्नलाई चाहिँ उत्प्रेरित गर्ने खालको त्यो क्याम्पेन थियो। अनि त्यही भएर हामी त्यो बेला नारा पनि के बनाएको थियौँ भन्दाखेरि पहिला देश अनि विदेश। अहिले यहाँले पछिल्लो समयमा हेर्नुभयो भने नेपालीहरूको चाहिँ नि नेपाली आफै पनि बाहिर जाने एकदम ट्रेन्ड बढेको छ। त्यो भएर स्पेसली न्यु इयरतिर, दसैँतिर पत्रिकातिर हेऱ्यो भनेदेखिमा होइन विभिन्न देशहरू जाने प्याकेजेसहरू चाहिँ नि फ्लोटहरू भइरहेछ भनेपछि त्यो पनि सब्सटेन्सियल नम्बरको मान्छेहरू उतातिर जाने देखिएको हुँदाखेरिमा अब नेपाल नै पहिला घुम्नु पऱ्यो नि त, पहिला देश अनि विदेश। अनि कतिपय चिजहरू चाहिँ विदेशमा नहुने चिज नेपालमै छ, हामीले चाहिँ एक्सप्लोर नगरेर अथवा त्यसलाई चाहिँ राम्रोसँग नेपालीलाई हामीले सुरुमा धेरै जस्तो नेपालमा कस्तो भयो भने नेपाली भने पर्यटक होइन भन्ने खालको पनि एक किसिमको व्यवसायहरूमा सुरु सुरुमा, अब अहिले त चेन्ज भएको छ कम्प्लिटली, त्यति प्रिफरेन्सेस नदिने भएकोमा पछिल्लो त्यो 2073मा घुमफिर वर्ष मनाउँदाखेरिमा चाहिँ नि र त्योभन्दा अगाडि पनि विगत अब एनटिभीले मलाई लाग्छ अलमोस्ट सुरुवातको समयदेखि पनि नेपालीहरू पनि अब पर्यटक हुन्, उहाँहरूले पनि मजासँग खर्च गर्न सक्नुहुन्छ, उहाँहरू पनि देश घुम्न चाहनुहुन्छ भनेर विभिन्न व्यवसायहरूलाई एजुकेट गर्ने काम पनि गरिएको थियो। र त्यसकै फलस्वरूप 2073सम्म आउँदाखेरिमा त धेरै जस्तो मान्छेहरूले नेपालीलाई अलिक बढी प्रिफरेन्सेसहरू दिइकन चाहिँ नि आफ्नो ठाउँहरूतिर वेलकमिङ गर्ने खालको पनि डेस्टिनेसन्सहरूले त्यस्तो खालको माहौल पनि बनाइदिनु भएको थियो। र नेपाली आफै पनि अब कुन ठाउँमा घुम्न जाँदाखेरि उपयुक्त भनिकन नेपाल पर्यटन बोर्डमा आएर पर्सनली आएर सोध्ने अथवा टेलिफोनमा आएर सोध्ने अथवा फेसबुक अथवा विभिन्न सोसियल मिडियाहरूबाट सोध्ने काम कारबाहीहरू चाहिँ बढेको छ र त्यसको इम्प्याक्ट देखिएको पनि छ। अब त्यही 73 सालमै तपाईँको रारामा 40,000भन्दा बढी आन्तरिक पर्यटकहरू पुग्नुभयो। त्यसै गरिकन अब अफ सिजनतिर अन्य टाइमतिर र सिजनको बेलामा पनि कहिले पोखरा, चितवन अहिले पछिल्लो समयमा ट्रेकिङ जाने पनि प्रचलन बढेको छ। त्यहाँ अलि नेपाली आन्तरिक पर्यटकहरूको चाहिँ सब्सटेन्सियल अथवा उल्लेखनीय रूपमा चाहिँ उहाँहरूको उपस्थिति देखिन्छ भन्नु खोजेको। जे होस् राम्रो भइरहेछ अहिले पछिल्लो समयमा।
जस्तो यो भ्रमण वर्षलाई नै लक्षित गरेर अस्ति भर्खरै टुरिज्म बोर्ड पनि मिलेर जस्तो तपाईँको यो उसमा कालापत्थरमा चाहिँ फेसन सो पनि गरियो, त्यस्तै अरू पनि विभिन्न कार्यक्रमहरू आयोजना हुँदैछन् क्यारे, त्यसबारेमा पनि केही बताइदिनुहोस् न।
हजुर हजुर हजुर। मुख्य रूपमा अहिले भिजिट नेपाल जुन हाम्रो अहिले मनाइरहेको छौँ, यसको सचिवालयले चाहिँ प्रत्येक महिना कुनै न कुनै एउटा इन्टरनेसनल स्ट्यान्डर्डको, इन्टरनेसनल लेभलको इभेन्ट चाहिँ नेपालमा गर्ने र त्यो इभेन्ट मार्फत चाहिँ नि जुन अप मार्केट क्लाइन्टहरू हुन्छ र हुन्छ उहाँहरूलाई तान्ने र साथसाथै नेपालमा पनि यस्तो खालको हुँदो रहेछ है भनेर ओभरअल ग्लोबल मार्केटमा चाहिँ नि इन्फर्म गर्ने, एजुकेट गर्ने कामहरू गरिरहेको छ। त्यही हिसाबमा चाहिँ नेपाल पर्यटन बोर्ड पनि साथसाथै छ। अनि त्यही हिसाबमा चाहिँ अस्ति फेसन सो भयो जुन गिनिस वर्ल्ड रेकर्डमा पनि लिस्टेड भएको छ, त्यो चाहिँ अग्लो ठाउँमा गरेको भनेर। हिजो भर्खर पनि एउटा प्रेस कन्फरेन्स भएको छ, यहाँले सुन्नुभयो होला, हेर्नुभयो होला, हकी गोकु लेकमा गएर हकी खेल्ने भनेर। त्यस्तो खालको गतिविधिहरू चाहिँ अब हुन्छ नि, त्यसलाई चाहिँ सिग्नेचर इभेन्ट भनौँ, त्यो खालको इभेन्ट विगतमा नभएको। अब त्यस्तो त्यस्तो इभेन्टहरू गरेर एउटा केही न केही सेन्सिटाइजेसनहरू गर्ने काम पनि भइरहेका छन्। मुख्य रूपमा चाहिँ यसको उद्देश्य के छ भन्दामा बिचमा केही न केही समथिङ is happening there भन्ने भए पछाडि मान्छेहरूलाई ए यो महिनामा जनवरीमा गयो भने चाहिँ यस्तो हेर्न पाइन्छ, फेब्रुअरीमा आयो भने चाहिँ यस्तो हेर्न पाइन्छ भनेर बाह्रै महिनामा विभिन्न ठुल्ठुला इन्टरनेसनल इभेन्ट्सहरूलाई चाहिँ यो बेलामा अलिकति विशेष सहुलियतका साथहरू यहाँ हामी अर्गनाइज गर्दैछौँ। अनि यसको रिजल्ट चाहिँ के पनि देखियो भने जस्तै 2011को टाइममा चाहिँ हामीले ब्रायन एडम्सको चाहिँ यहाँ सो गर्ने मौका पाइएको थियो। त्यसमा हामी नेपाल टुरिज्म बोर्ड र तत्कालीन नेपाल टुरिज्म इयर सेक्रेटेरिएट हामी पार्टनर थियौँ। त्यसले चाहिँ के गर्यो भन्दाखेरिमा कतिपय हामीले गेस्टहरूसँग फिडब्याक लिँदाखेरिमा चाहिँ नि इन्टरनेसनल अब भनौँ न थाइल्यान्डदेखि लिएर युरोपका पनि विभिन्न देशहरूबाट, इन्डियाबाट सब्सटेन्सियल नम्बर अफ हुन्छ नि त्यो दर्शकहरू आउनु भएको रहेछ क्या। भन्नु खोजेको चाहिँ यस्तो खालको इभेन्टले के गर्दो रहेछ भने त्यो अब इन्टरटेनमेन्ट टुरिज्म भनौँ, त्यो अरू बेला नआउने टुरिस्टहरू पनि ल ब्रायन एडम्सको सो चाहिँ नेपालमा आउँदैछ भनेपछि अब भनौँ न इन्डिया लगायत नेबरिङ सिटी युरोपबाट पनि यो ठाउँमा हेर्नलाई भनेर आउनुहुँदो रहेछ नि। त्यो अर्कै खालको मासलाई पनि निस मार्केट भनौँ, त्यो मार्केटलाई पनि यसले तान्ने देखिँदो रहेछ, अनुभव पनि भयो भने चाहिँ यस्तै खालको इभेन्टहरू चाहिँ दुई चारवटा यहाँ भनौँ न 12 महिना 12वटा इभेन्टहरू चाहिँ यहाँ हुँदैछ। त्यसले पनि सकारात्मक असर पार्छ भिजिट नेपालको नम्बर बढाउनको लागि।
जस्तो यो टुरिज्म बोर्डले चाहिँ यही टुरिज्म प्रमोसनका लागि भनेर विभिन्न देशमा चाहिँ पर्यटन दूत पनि नियुक्ति गरेको छ, त्यो कतिको प्रभावकारी देखिएको छ?
हजुर हजुर। अहिले चाहिँ हामीले यसमा अब 5-6 महिनादेखि चाहिँ हामी वर्कआउट गर्दैछौँ, उहाँहरूलाई अलिकति अझ बढी टिओआर दिएर अझ बढी रेस्पोन्सिबल बनाउने कि भनेर। अब मेजर मेजर सोर्स मार्केटमा पर्यटन दूतहरू हुनुहुन्छ, त्यसमध्ये अब केहीले चाहिँ उत्कृष्ट काम पनि गर्नुभएको छ, आफ्नो इनिसिएसनमा हरेक महिना केही न केही अलिकति देखिने खालको इभेन्ट पनि गरिरहनु भएको छ, तर धेरै जसो चाहिँ इनएक्टिभ हुनुभयो भनेर चाहिँ नि अब र फेरि जति असर पर्छ अथवा जति उहाँहरूले गर्न सक्नुहुन्छ त्योभन्दा भनौँ न 5-10% मात्र अथवा उहाँहरूको इफेक्टिभनेस त्यति नदेखेको हुनाले चाहिँ हामीले 5-6 महिना अगाडि चाहिँ यसमा पुनर्विचार गर्ने भनेर एउटा नयाँ कार्यविधि बनाएका छौँ। अब अहिले हाम्रो अब एक हप्ता अगाडि हाम्रो नयाँ सिओ साहब पनि आउनु भएको छ, हामीले उहाँलाई सबमिसन गरिसकेका छौँ। अब त्यसमा हामीले कसरी उहाँहरूलाई अझ बढी इफेक्टिभ युटिलाइजेसन उहाँहरूको जुन सिप कला, उहाँहरूको पिआर छ त्यसलाई बढी अझ कसरी इफेक्टिभ गर्न सकिन्छ, बरु थोरै राख्ने अलिकति स्मार्ट हुन्छ नि, अझ बढी इफेक्टिभ रूपमा कसरी परिचालन गर्न सकिन्छ भनेर हामी वर्कआउट गरिरहेछौँ। 1-1.5 हप्तामा टुङ्गेला सायद।
जस्तो यहाँ लामो समयदेखि नेपाल टुरिज्म बोर्डमै हुनुहुन्छ, त्यसमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर
जस्तो नेपालमा प्राकृतिक रूपमा, भौगोलिक रूपमा विविध सांस्कृतिक गतिविधिहरू पनि छन्।
हजुर।
यति हुँदाहुँदै पनि हामी किन नेपालले चाहिँ टुरिज्मबाट आशा गरे अनुसारको चाहिँ प्रतिफल हामी किन हासिल गर्न सकिरहेको छैनौँ? के रहेछ हाम्रो ल्याप्सेस?
होइन, यसो छ, अब आशा गरे अनुसार भन्दा कहिलेकाहीँ हाम्रो फेरि आशा पनि त्यो हाम्रो आफ्नो स्ट्रेन्थभन्दा बढी गरेर पनि कहिलेकाहीँ चाहिँ नि अलि निराश भए जस्तो हुन्छ। तर ओभरअल हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरिमा पछिल्लो समयमा चाहिँ अहिले हाम्रो नयाँ संविधान बनेर आइसके पछाडि चाहिँ प्रदेशहरूमा सरकार बनिसके पछाडि चाहिँ के भएको छ भन्दाखेरिमा यसले विगतको भन्दा अहिले पिक्चर चेन्ज पनि भएको छ। अनि मैले यहाँलाई अघि भने जस्तै 2073मा घुमफिर वर्ष मनाउने र त्योभन्दा अगाडि चाहिँ अफ सिजनको टाइममा डोमेस्टिक टुरिस्टलाई टार्गेट गर्ने काममा जुन एनटिबीले लिडरसिप लिएको थियो र अहिले पछिल्लो समयमा प्रदेशहरू आइसके पछाडि कस्तो भएको छ भने हामीले प्रत्येक प्रदेशहरूसँग बसेर विभिन्न खालका रणनीतिहरू बनाएका छौँ र मुख्य रूपमा तत्त ठाउँका जुन व्यवसायीहरू हुनुहुन्छ, जस्तै मानिलिउँ अस्ति भर्खर पनि हामीले के गर्यौँ भन्दाखेरिमा प्रदेश नम्बर 1 लाई फोकस गरिकन हामीले सिक्किम, दार्जिलिङ, वेस्ट बेङ्गाल एरियाको चाहिँ टुर अपरेटरहरूलाई बोलाएर धरानमा हामीले एउटा कार्यक्रम गरेका थियौँ इस्ट टुरिज्म मार्ट भनिकन। त्यसको मुख्य उद्देश्य के थियो भन्दाखेरिमा इस्टर्न रिजनमा भएर, किनभने अहिले अब खालि हाम्रो अब धेरै सुनिन्छ काठमाडौँ, पोखरा, चितवन, लुम्बिनीभन्दा बाहेक होइन, अथवा एभरेस्ट र अन्नपूर्ण, लाङटाङभन्दा बाहेक अरू सुनिएन भनिरहेको अवस्थामा चाहिँ नि अब हामीले त्यो बेला के गरेका थियौँ भन्दाखेरि के अरे यता पूर्वी नेपालसँग सराउन्डिङ एरियाहरूको चाहिँ व्यवसायीहरू र यताको व्यवसायीहरूलाई चाहिँ हामीले एउटा इन्ट्रेक्सनवाला B2B प्रोग्रामहरू गरिदियौँ। अनि यताको व्यवसायीले उताको व्यवसायीसँग चिनजान गर्ने खालको कार्यक्रम होइन, बिजनेस टु बिजनेस गराएर उहाँलाई कनेक्ट गराइयो। किनभने इस्टको लागि चाहिँ नि होइन वेस्ट बेङ्गालको लागि काठमाडौँ पोखराभन्दा पहिला त इलाम घुम, विराटनगर वरिपरि घुम भन्ने खालको हुन्छ नि, आउनलाई पनि सजिलोको हिसाब भयो। लगायत त्यहाँ भएको व्यवसायीहरूलाई पनि केही न केही कन्फिडेन्स जगाउनु भनेको त्यो खालको कार्यक्रम गरेका छौँ। त्यसै गरिकन हामीले सुदूरपश्चिमको धनगढी, महेन्द्रनगरको पर्यटन व्यवसायीहरूलाई दिल्ली, लखनऊ लगायतको मार्केटहरूसँग लिङ्केज गर्ने कामहरू गरेका छौँ। अनि यसै गरिकन चितवन पेरिफेरीको चितवनको भनौँ न मुख्य रूपमा होटल व्यवसायी लगायत अन्य व्यवसायहरूलाई चितवनसँग भनौँ न नियर बाई पटना लगायत अन्य क्षेत्रहरूतिर पनि लगेर हामीले जोड्ने कामहरू गरेका छौँ। भन्न खोजेको अर्थ अब अहिले चाहिँ यहाँले पहिला भन्नुभएको जस्तै त्यस्तो धेरै गुनासो नहोला, किनभने हामीले कनेक्ट गरिरहेछौँ र यता कर्णाली प्रदेशको लागि पनि हामीले नियर बाई इन्डियन डेस्टिनेसन्सहरू सिटिजहरूतिर लगेर जोडेर चाहिँ नि व्यापारहरू आदान प्रदानहरू गर्ने काम गरिरहेका छौँ। भन्नु खोजेको अहिले सबैतिर केही न केही हिसाबको माहौल चाहिँ नि बनेको स्थिति छ।
जस्तो यो पर्यटनको पूर्वाधार निर्माणमा चाहिँ बोर्डले कसरी सघाइरहेको छ?
अब यस्तो छ, मुख्य रूपमा चाहिँ पर्यटन बोर्डलाई चाहिँ जस्तै नेपाललाई अन्तर्राष्ट्रिय हिसाबमा एउटा उत्कृष्ट गन्तव्यको रूपमा चिनाउने भन्ने मुख्य म्यान्डेटमा हामी काम गरिरहेछौँ। तर पछिल्लो समयमा अब लाइन एजेन्सिजहरूसँग मिलिकन मुख्य रूपमा स्थानीय तहहरूसँग मिलेर चाहिँ नि ट्रेकिङ ट्रेल्सहरूलाई ब्युटिफाई गरिदिने, साइनेजेसहरू हालिदिने, सानसानो रेलिङहरू चाहिँ नि लाई रिपेयर गरिदिने लगायतका जुन चाहिँ अब हेभी इन्भेस्टमेन्ट चाहिँ होइन, तर त्यसले पार्ने त्यसको इम्प्याक्ट चाहिँ अलिकति पोजिटिभ देखिने भावनाले र ट्रेकिङ ट्रेलतिरहरू पनि कहीँ कहीँ अलिकति सानो सिँढीहरू चाहिँ बनाइदिँदाखेरि अझ बेटर हुन्छ भने चाहिँ त्यस्तो त्यस्तो बनाइदिने कामहरूमा चाहिँ नि हामीले केही न केही लगानी गरेका छौँ तत्त तहको स्थानीय तत्त क्षेत्रको स्थानीय तहहरूसँग मिलेर।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद यस कोरोना र ओभरअल टुरिज्मको बारेमा केही इन्फर्मेसन सेयर गर्ने मौका दिनुभएकोमा।
आदरणीय दर्शकहरू, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को गेस्टका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।